सबै घाइते अपाङ्गसँग, जेल नेल यातना भोगेकाहरूसँग, कैयौँ ठाउँ त साँच्चै हृदय विदारक बडो मर्मस्पर्शी दुःख कष्ट जनताको, हाम्रा मजदुर किसानहरूको हामीले नजिकबाट हेऱ्यौँ। पराजित मानसिकतासहित आतङ्कित भएर आफैले गरेको सम्झौता पनि लुकाएर आफ्नै पार्टीलाई पनि जानकारी नदिइकन दलालहरूको र बिचौलिएका घरमा गएर सम्झौता गरेका थिए भने हामी छाती फुलाएर उनीहरूलाई चुनौती दिँदै तिमीहरूको यो षड्यन्त्र सफल हुने छैन, हामी जनताको बीचमा गएर हाम्रो वर्ग हाम्रो समुदायको बीचमा गएर एउटा नयाँ तागतसहित जगत सिंह खडा यो कार्यक्रममा विशिष्ट अतिथिका रूपमा उपस्थित हाम्रो पार्टी केन्द्रका वरिष्ठ उपाध्यक्ष कमरेड नारायण काजी श्रेष्ठ लगायत सबै पदाधिकारी र केन्द्रीय समितिका सहयोगी कमरेडहरू, यो समारोहमा उपस्थित विभिन्न ट्रेड युनियनसँग सम्बन्धित या उद्योग व्यवसायसँग सम्बन्धित सङ्घ संस्थाका प्रतिनिधिहरू, अन्तर्राष्ट्रिय आइएलओसँग सम्बन्धित कन्ट्री डाइरेक्टर र अन्य सबै मित्रहरू, सबभन्दा पहिला त म यो ऐतिहासिक दिनका सन्दर्भमा देश र विदेशमा रहेका सम्पूर्ण मजदुरहरूप्रति हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु र सबैलाई अभिनन्दन पनि गर्न चाहन्छु। हामी सबैलाई थाहा भएकै कुरा हो, मजदुर या श्रम या श्रमिक यो संसारमा मानव जाति, मानव जगत भनौँ र पशु जगतको भेद श्रमबाट नै भएको हो र श्रमसँग श्रमिकहरू जोडिएका छन्। आज दुनियाँमा जे जति प्रगति भएको छ त्यो प्रगति भौतिक प्रगति या अन्य सबै खाले प्राविधिक प्रगति पनि मजदुरहरूको मेहनतका बलमा नै भएको छ। त्यसकारण हामी के भन्छौँ भने इतिहासको निर्माता, समाज विकासको प्रणेता पनि श्रम हो, श्रमिकहरू नै हुन्। यो विचारलाई व्यवस्थित रूपले अगाडि सार्ने काम मई दिवसको दिन बिदा दिने घोषणा पनि लोकतान्त्रिक भनौँ या पञ्चायत विरोधी आन्दोलनबाट आएको सरकारबाट भएको हो। यो कुरा हामी सबैलाई थाहा छ। अब मैले धेरै भन्ने भन्दा पनि हामीले या मजदुर वर्ग श्रमिकहरूको हितको निम्ति भनेर 6 सालदेखि नै नेपालमा कम्युनिस्ट पार्टीका नेतृत्वमा विभिन्न समय र कालखण्डमा ठुल्ठुला सङ्घर्ष र बलिदानहरू हुँदै आएका छन्। त्यो श्रृङ्खलाको पछिल्लो कडीको रूपमा यहाँहरू सबैलाई थाहा छ र सिँगै देश र दुनियाँलाई पनि थाहा छ, महान जनयुद्ध कम्युनिस्ट पार्टीको नेतृत्वमा मजदुर वर्गको हित, किसानहरूको हित र सबै उत्पीडित वर्ग समुदायको समग्र हितलाई केन्द्रबिन्दुमा राखेर सञ्चालित जनयुद्ध थियो र त्यसको जगमा निरङ्कुश तन्त्र विरोधी अन्य राजनीतिक शक्तिहरू समेत मिलेर जनयुद्ध र जनआन्दोलनको एउटा समायोजन, एउटा तालमेल सहित हामी अगाडि बढ्दा देशमा एउटा युगान्तकारी राजनीतिक परिवर्तनको घोषणा भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको। र त्यसले सबै वर्ग समुदाय जसलाई निरङ्कुश तन्त्रले विभेद र अपमान र अत्याचार गरेर राखेको थियो, उनीहरूको पहिचान, उनीहरूको आत्मसम्मान र उनीहरूको हक अधिकार स्थापित गर्ने घोषणा गरिएको थियो। यहाँ अघि नै आइ पनि सकेको छ, जगतजीले सुरुमै राख्दा पनि राख्नु भएको छ कि मजदुर वर्गको निम्ति पनि संविधान त धेरै प्रावधानहरू राखिएका छन्। हामीले शिक्षालाई, स्वास्थ्यलाई, रोजगारीलाई, मजदुरहरूको हक अधिकारलाई मौलिक अधिकारको रूपमा व्यवस्था पनि गरिएको छ, अन्य थुप्रै कुरा। तर यहाँसम्म आउँदा पक्कै पनि हामीले समीक्षा गर्नुपर्ने भएको छ के साँच्चै संविधानमा उल्लेख गरिए अनुसार मजदुर लगायत सबै श्रमजीवी जनतालाई त्यो आत्मसम्मान, त्यो हक अधिकार दिइयो त, दिन सकियो त? यो प्रश्न अहिले गम्भीर समीक्षाको प्रश्न छ।
यहाँहरूलाई सबैलाई थाहै छ, यो खालि मजदुर वर्गको मात्रै कुरा होइन, सबै उत्पीडित महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू लगायत जो हिजोदेखि राज्यद्वारा।